सबै साथीहरूलाई नमस्कार। आज यति बेला म काठमाडौँ जिल्लासँगै जोडिएको भक्तपुर जिल्ला स्थित भक्तपुर दरबार स्क्वायरमा आएको छु। अनि आज म तपाईँहरूलाई भक्तपुर दरबार स्क्वायर घुमाउँछु, 55 झ्याले दरबार देखाउँछु, त्यस पछाडि बिग बेल देखाउँछु, पाँचतला मन्दिर देखाउँछु। धेरै कुराहरू म तपाईँहरूलाई यहाँ देखाउने मेरो प्रयत्न रहनेछ। अनि नेवारी सभ्यतासँगै जोडिएको नेवारी वास्तुकला हस्तकलाले सुसज्जित छ यो ठाउँ। अनि खुला म्युजियम हो यो है। अनि तपाईँहरू पनि यो ठाउँ आउनुभएको होला। अनि मेरो भिडियो कस्तो लाग्दैछ, कस्तो लाग्छ हजुरहरूलाई, हजुरको अमूल्य प्रतिक्रिया दिन भने नभुल्नुहोला। तपाईँको अमूल्य प्रतिक्रिया नै मेरो अगाडिका दिनका लागि मार्गनिर्देशन हुन्। अनि पहिलाको भिडियोमा जस्तै यो भिडियोमा पनि तपाईँको मायाको खाँचो छ, भरपुर माया गरिदिनु होला। अनि तपाईँको माया मैले थाहा पाउने माध्यम भनेको तपाईँको लाइक, कमेन्ट, सेयर अनि सुझावहरू नै हुन्। त्यही भएर जति सक्नुहुन्छ त्यति नै गरिदिनु होला है त। अनि म चाहिँ यहाँ यो चाहिँ तपाईँले देख्नुभएको यो चाहिँ 55 झ्याले दरबार, यो चाहिँ हामीले देखेको 55 झ्याले दरबार हो। अनि यहाँबाट यतापट्टि हामीले देख्न सक्छौँ यो बिग बेल है। आउनु, अहिले चाहिँ यति बेला हामी भक्तपुर जिल्लाको भक्तपुर दरबार स्क्वायरमा आएका छौँ। अनि यो वर्ल्ड हेरिटेजमा दर्ता भइसकेको छ, विश्व सम्पदा सूचीमा सूचीकृत भइसकेको छ। अब यो हाम्रो मात्रै नभएर विश्वकै सम्पदा हो। अनि विश्वले नै यसलाई संरक्षण गर्नुपर्छ। धेरै पर्यटकहरू पनि यहाँ घुम्न आउनुभएको छ। म तपाईँलाई मेरो पछाडिको दृश्य पनि देखाउँछु। पछाडि पनि यत्रो ठुलो मन्दिर छ। अनि तपाईँले यहाँ पनि मन्दिर देख्न सक्नुहुन्छ, एकदम रमणीय छ। धेरै पर्यटकहरू आउनुहुन्छ यो ठाउँमा दर्शन गर्नको लागि, घुम्नको लागि। तपाईँ त्यहीँ बस्नुहोस्। त्यो भने के हो, दारू? ए खानुहुन्छ तपाईँले?
हजुर।
खानुहुन्छ?
खान्छु नि।
ए हो र? खानुहुन्छ?
हजुर।
ए ओके, ए ल ओके छ त। सही हो, मैले पनि खाँदिनँ। Thank you. तर म हेर्दाखेरि त केही नचोड्ला जस्तो देख्छु नि है, रक्सी चुरोट होइन हेर्दाखेरि के ए यसले बिहानैदेखि पाए पनि यसले छोड्दैन भन्ने जस्तो देखिन्छ।
के र? हजुर।
जाउँ। काठमाडौँ जिल्ला सँगसँगै जोडिएको भक्तपुर जिल्लाको भक्तपुर दरबार स्क्वायरमा आएका छौँ। अनि मैले भिडियोको सुरुवातमा पनि तपाईँलाई भने यो नेवारी सभ्यताको वास्तुकला र हस्तकलाले सुसज्जित छ यो ठाउँ। अब म तपाईँहरूलाई ढिला नगरिकन पाँचतला मन्दिर देखाउँछु। पाँचतला मन्दिर नेपालमा मलाई लाग्छ, मलाई चाहिँ थाहा छैन, भए पनि कम होला नि है। पाँचतला मन्दिर ल दर्शन गर्नुहोस् है। यो चाहिँ भक्तपुरको पाँचतला मन्दिर हो। यो दरबार स्क्वायरभित्र पर्छ। अनि नेवारी सभ्यता, नेवारी वास्तुकला र हस्तकलाले सुसज्जित छ यो ठाउँहरू। अनि म तपाईँलाई यहाँको धेरैभन्दा धेरै कुराहरू म तपाईँहरूलाई भिडियोमा कैद गरेर तपाईँलाई देखाउने मेरो प्रयत्न रहनेछ। मलाई बस हजुरको साथ, सहयोग, सपोर्टको आवश्यकता छ, त्यति चाहिँ बनाइदिनु होला। Thank you. अनि अहिले चाहिँ जुजुदौ आएको छ। लस्सी सेयर गर्नुहोस्। हुन्छ। अनि के छ ब्रदर?
हजुर।
एकजनाले यही भाँडो होला नि त। अनि भाइहरू बाटो कस्तो हुँदो रहेछ?
कस्तो भन्यो भने चाहिँ आइसक्रिम टाइपको लाग्यो त मलाई।
गरममा चाहिँ
ए हो, ल आमा ल खाएर ट्राई गर्नु त। ल लिनु आउँछ नि।
हुन्छ, तपाईँ लिनुहोस् न, तपाईँ लिँदै गर्नुहोस् न।
आइसक्रिम जस्तो के
कस्तो छ आमै?
मिठो दामी रहेछ कि
दामी रहेछ।
चिसो भयो।
चिनी हालेको होला।
चिनी चाहिँ हालेको।
सेम मिष्टी दही नै रहेछ।
चिनी हालेको।
आइसक्रिम।
ल मोमो।
ल आमै कस्तो भइरहेछ घुमाइ?
दामी चिया दामी।
घुमाइ राम्रो भइरहेछ, दामी भइरहेछ, सुबिस्ता छ, केही छैन तकलिफ।
सुविस्ता भएछ नि घुम्न? हो, सुविस्ता भइरहेछ।
सुबिस्ता छ एकदम राम्रो, खुसी।
अनि अहिले हामीले के खाएको रे?
अहिले के पऱ्यो यसमा?
जुजुदौ, जुजुदौ
जुजु दाउ, यो जुजु दाउ चाहिँ हामी कहिले खाएको थिएनौँ, फर्स्ट टाइम हो।
हो। ए ल, अब यसपछि एमरी पनि खानुपर्छ है। ल ठिक छ। अनि कस्तो भएछ सिस, सुबिस्ता भएछ नि घुम्न?
हजुर, सुबिस्ता भएको छ।
हो। अनि हाम्रो सिसले चाहिँ अहिले यति बेला एउटा प्लेटमा जुजुदौ, एउटा प्लेटमा चिया खाँदै हुनुहुन्छ होइन?
हजुर, चिया त फेभरेट हो नि त।
ए हो, सही हो, सही हो, सही हो।
हजुर,
अनि कस्तो भइरहेछ नेपालको टुर?
चिया चाहिँ खाइबस्छ नि,
नेपालको टुर धेरै रमाइलो भइरहेको छ।
हो, अरू केही
हजुर, अरू अब के भन्नु,
के भन्नु
धेरै इन्जोय गऱ्यौँ भनेर भन्न हौ,
हजुर, मजा आइरहेको छ।
हो?
हजुर
ल ठिक छ।
रमाइलो भइरहेछ। अब छोडेर जाने दिन पनि आयो भन्न।
हजुर,
ओहो, सही हो, सही हो, सही हो, सही हो, खतरा। देख्नु साथीहरू, आमासँग भेटेको 4-5 दिन भयो, यस्तो ट्यालेन्ट भइसक्नु भयो बोल्न। के खाएको रे आमा अहिले हामीले?
जुजु दाउ
अरे ल, सही हो, सही हो, सही हो। अनि कस्तो भएछ ब्रदर, कस्तो भएछ तपाईँलाई चाहिँ?
हजुर, मलाई के उसमा घुमाइ हजुर, सुबिस्ता, एकदम सुबिस्ता।
घुमाइ कस्तो भइरहेको छ, सुबिस्ता भएछ नि? हो।
हजुर।
अनि अर्कोपल्ट यो ठाउँमा कोसँग आउने रे तपाईँ? जुजुदौ खानुभयो?
हजुर, हजुर मिठो।
मिठो हुँदो रहेछ, मिठो हुँदो रहेछ है।
हजुर एकदम।
ओके ल, गजब। तर तपाईँ एकदम ठिक लाग्यो मलाई है।
हजुर, किन?
अरे यार, आमालाई बहिनीलाई डुलाउनु लिएर आउनुभयो, मान्छे नि मिलनसार हुनुहुँदो रहेछ होइन?
हजुर हजुर,
तर तपाईँले एउटा सस्पेन्स चाहिँ राखिराख्नु भयो के?
के छ भन्नु त?
के होला सस्पेन्स राखेको तपाईँले? ल यता पनि हाँस्नु हो कि भन्नु त, के सस्पेन्स होला?
त्यो थाहा भएकै कुरा हो।
ए थाहा भएकै कुरा हो। ल भनिदिनु त आमै।
अब बुहारी चाहिँ ल्याउनु पर्यो भनेको नि होइन,
कसलाई मिस you भन्यो भनेर
ए अँ, सही हो, थाहा भएकै कुरा हो।
खै होला।
आमै छोराले के भन्दाखेरि मन मर्छ भन्नुभयो भर्खरै?
होला भन्दाखेरि
होला भन्दाखेरि के भन्नु पर्थ्यो?
हुन्छ भनेको भए चाहिँ खुसी हुन्थे, होला हौ भन्दा चाहिँ अलिक उयो लाग्यो भनेको,
त्यही त। ल भनेपछि छोराको लगन गाँठो कसिदिन पाए हजुर खुसी हुनुहुन्थ्यो साँच्चै?
खुसी हुन्छ साँच्चै पक्का।
सही। ल अनि अब तपाईँ आमालाई खुसी दिने कि नदिने? आमालाई खुसी दिने कि नदिने?
हेर्नुपर्छ।
ल हे तेरि, आमालाई खुसी दिने कि नदिने?
हेर्नुपर्छ है।
हेर्नुपर्छ।
ल ल ल ल
हेरिबस्छ अरे हो, हेर्दा हेर्दा अब कहाँ पाउँछ है हेर्नु।
हो सही हो
अब लगनले गर्छ, लगन आयो भने त एउटा न एउटा पाए भइहाल्छ नि।
हजुर। अनि आमाले चाहिँ हेर्नुभएको छैन?
मैले त हेरेको छुइनँ, अब उनले हेरोस् न पहिला, अब मैले हेरेकोले कहाँ हुन्छ त।
किन? मैले
भयो, चेन्ज the topic.
A change the topic. ओ हो, लजाउनु भयो। ल आज चाहिँ हाम्रो सिसले चारचोटि भात थप्नुभयो है, हो कि होइन? ल
अलग अलग पो रहेछ त फ्लेभर त, के गर्नु?
हाम्रो ब्रदरले चाहिँ इएमआई काट्दै हुनुहुन्छ।
चार चार पिस बनाउनु लागि त अलिकति बिस्तारै बिस्तारै
हजुर ल सिस खानु त, खानु। कस्तो हुँदो रहेछ? मिठो हुँदो रहेछ। ओके आमै
हजुर भन्ने।
कस्तो हुने रहेछ?
न।
लास्टै हजुर।
ल साथी हो, अहिले चाहिँ यति बेला हामी काठमाडौँ जिल्लासँगै जोडिएको भक्तपुर जिल्लाको भक्तपुर दरबार स्क्वायरमा आयौँ। हामीले यहाँबाट 55 झ्याले दरबार हेऱ्यौँ, बिग बेल हेऱ्यौँ, अनि त्यस पछाडि पाँचतला मन्दिर हेऱ्यौँ। अनि ठ्याक्कै हेर्दा हेर्दै एउटा रेस्टुरेन्टमा मेरो आँखा टक्क अडियो। त्यसपछि केही त खानुपर्छ, पेट पूजा गर्नुपर्छ, भाइ बहिनी आमाले पनि केही नै खानुभएको छैन भनेर हेरेको। हामी ठ्याक्क आँखा नमस्ते रेस्टुरेन्टमा गयो। त्यहाँ गइसके पछाडि हामी आयौँ, जुजुदौँ पनि ट्राई गऱ्यौँ, अनि हामीले यमरी पनि खायौँ। त्यस पछाडि अब खाना खाने टाइम पनि भएको, खाना पनि खाइयो। खाना खाइसके पछाडि त्यो बेलामा अब अभियसली अब वेटर भाइहरू त आइहाल्नुहुन्छ। त्यो बेलामा आउँदै गर्दाखेरि ठ्याक्क हाम्रो प्रदीप भाइ आउनुभयो, होइन भाइ?
हजुर।
अनि यस्तो राम्रो हस्पिटालिटी, मान्छे पनि राम्रो, मभन्दा त अलिक कम तर मान्छे पनि राम्रो होइन, सर्भ पनि राम्रो गर्नुहुँदो रहेछ।
हजुर।
अनि यो रेस्टुरेन्टको बारेमा कहाँनिर छ बाबु, ल भनिदिनुहोस् ल।
यो ठ्याक्कै पान्तलेको लेफ्टपट्टि टौमडी स्क्वायरकै छेउमा छ।
हो।
हजुर।
ल।
तपाईँहरू नि आइदिनु होला।
ल thank you.
Welcome.
ल म एउटा राम्रो रिभ्यू पनि गरिदिन्छु।
हजुर।
ल प्रदीप भाइ, thank you so much, शुभ दिन है। ल निस्क्यौँ है।
आउँदै गर्नुहोस्।
स्योर, हस्, thank you.
Bye bye.
ल बाई बाई। ल हामी यहाँबाट आयौँ। ल साथीभाइ, अहिले चाहिँ यति बेला हामी भक्तपुरको पाँचतला मन्दिरमा छौँ। मन्दिर सँगसँगै होइन, ठिक छ, ठिक छ। ल भिडियो हेरेर साथ दिनुभयो तपाईँहरू सबैलाई विशेष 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 धन्यवाद। अर्को भिडियोमा पुनः हाम्रो भेट हुनेछ। धन्यवाद।